कृष्ण कृष्ण राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्यामा राधे श्यामा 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्यामा राधे श्यामा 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्यामा राधे श्यामा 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
सबले हात उठाएर भनौ राधा गोविन्द भगवान को, श्री भागवत भगवान को, वृंदावन बांके बिहारी लाल को, समस्त भक्त मंडली को, समस्त श्रोता मंडली को जय जय श्री राम।
जय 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 श्री राधे
हर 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 महादेव।
महादेव
अपना अपना गुरु गोविंद भगवान को।
जय।
भगवान परात्पर अखिलेश्वर, जगत का आधार, जगत का नियंता, बांके बिहारी नंदनंदन यशोदानंदन देवकी नंदन वसुदेव नंदन आनंद कंद परमात्मा को श्री चरणमा कोटि कोटि वंदन लगायत यस श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञ सहित देवी भागवत को पाठ, गणेश पुराण पाठ का आयोजक समिति का विभिन्न पदाधिकारीगण, समुपस्थित भगवत भागवत प्रेमी मातृस्वरूपा पितृस्वरूपा दाजुभाइ दिदीबहिनी, मंचासीन व्यासक गुरुद्वय रोशन वशिष्ठज्यू, प्रकाशज्यू, आचार्य तारा ढकाल लगायत भगवान बुद्धको परम्परालाई निर्वहन गर्ने गुरुद्वय र विभिन्न स्थानबाट आउनुभएका भगवत भागवत प्रेमी धर्मानुरागी मातृस्वरूपा पितृस्वरूपा दाजुभाइ दिदीबहिनी, सबैका हृदयमा निवास गर्ने परमात्मालाई कोटिशः नमन। सबैलाई जय श्री राधे, जय श्री कृष्ण। पाउनुहोस्, आज हामी भागवत कथाको माध्यमले जीवनको केही क्षणलाई भगवानको चरणमा बिताई भक्तिमय, भागवतमय, संगीतमय एवं आनन्दमय बनाउने कोसिस गरौँ। हिजोको कथामा हामीहरूले सृष्टिको वर्णन श्रवण गर्यौं बडो भावले। ब्रह्माजीले सृष्टि गर्दा जबसम्म स्त्रीहरूको सृष्टि गर्नु भएन तबसम्म सृष्टिको विस्तार हुन सकेन। ब्रह्माजीका दायाँ र बायाँ अङ्गदेखि उत्पन्न हुने ती दुवै नर नारी मनु र शतरूपालाई ब्रह्माले भन्नुभयो, जाओ पृथ्वीमा गएर सृष्टिको विस्तार गर। त्यति बेला एउटा दैत्य बडो बलवान जसले यो सम्पूर्ण पृथ्वीलाई रसातल लिएर गयो। ब्रह्माको नासिकादेखि भगवान बाराह अवतरित भएर पृथ्वीको उद्धार गर्नुहुन्छ र त्यस पृथ्वीमा मनु र शतरूपाले सृष्टि प्रारम्भ गरे। दुई भाइ छोरा, तीनवटी छोरी, आकुति प्रसूति देवहूति, प्रियव्रत उत्तानपाद। ब्रह्माजीका अरू एउटा छोरा जसको नाम हो महर्षि कर्दम। अरू हामीलाई थाहा छ, माता पिताहरूले सानैदेखि बालकहरूलाई एउटा केही भनेर कराउने गर्दछन् है। छोराछोरीहरूले अराएको मानेनन् भने के भनेर कराउनुहुन्छ जी? भन्नु न। छोरीले नमाने के भनेर कराउनुहुन्छ? तँलाई तेरी सासूले ठिक पार्ने है। छोरोले नमाने पर्ख बे गरेर सुध्रेलास् है। प्रत्येक घरमा सायद माता पिताले यो बिहे गर्नुपर्छ भन्ने दिमागमा पहिलेबाटै हालिदिएर धम्क्याएर सुयोग्य बनाउने कोसिस गर्दछन्। अरू हामीहरूको वैदिक सनातन धर्ममा 16 संस्कार, जसमध्ये विवाह एउटा संस्कार हो, 15वां संस्कार हो। ब्रह्माजीले पनि छोरालाई भन्नुभयो, लु छोरा अब त पनि बिहे गर। साधारण कुरो हो र बिहे गर्नु जी राधे राधे। बिहे भनेको बहुत साधारण कुरो होइन है। अब जसको बिहे भएको छैन उहाँलाई थाहा हुँदैन, जसको भएको छ उहाँहरूलाई थाहा हुन्छ। महर्षि कर्दम ब्रह्माजीका छोरा, उहाँ विचार गर्नुहुन्छ, ओहो जीवनको एउटा बहुत ठुलो महत्त्वपूर्ण फैसला हो विवाह। बहुत जल्दी विवाहको विषयमा फैसला लिनु हुँदैन अरे है। बहुत सोची विचारी यत्ने कृते यदि न सिद्ध्यति कोत्र दोष, यानी केही पनि गर्दाखेरि सावधानीले गर्नु ताकि पछि बादमा पछताउनु नपरोस्। अरू अरू केही बिग्रिए त सुध्रिएला, अब बुढाबुढीको गुणै मिलेको छैन भने त्यो बिग्रियो, विवाह भयो भने त्यो बिग्रियो भने पुरा जिन्दगी बर्बाद भयो। आफ्नो त भयो भयो, सन्तानको पनि जिन्दगी बर्बाद भयो। त्यसै कारणले विवाह बहुत सोचेर सम्झेर गर्ने वस्तु हो। जसलाई जीवनमा बहुत कुछ जान्नु छ, बन्नु छ, अब जसलाई जीवनमा केही जीवनको चिन्तै छैन त उसले त जहाँ भेटो त्यहीँ गर्दा भयो, कोही आपत्ति छैन, न जात न पात है। तर सभ्य समाजमा बस्नु छ भने बहुत सावधानीले विवाह गर्नुपर्दछ। महर्षि कर्दमले विवाह भन्दा पहिले पितालाई भन्ने अरे, हे पिताजी, म विवाह भन्दा पहिले कन्याको नाममा तप गर्दछु। विवाह भन्दा पहिले म कन्याको नाममा व्रत गर्दछु। भन्नुहोस् त बिस्तारै, राधे राधे,
राधे राधे
अलि बिस्तारै।
राधे राधे।
हामी यहाँ जति पनि पुरुष बन्धुहरू छौँ, कुरोलाई बुझ्ने होला है, ज्यादातर विवाहित छौँ नै। विवाहभन्दा पहिले कसैले पनि है यहाँ बसेका पुरुष बन्धुहरूले आउनेवाला श्रीमान पति उहाँको लागि कसैले व्रत गर्नुभयो होला? भन्नु न। पत्नीको लागि कुनै पनि पुरुषहरूले आजसम्म व्रत गर्नुभयो होला बिहेपछि अथवा बिहेको बादमा? ए माता, तपाईहरूका श्रीमानले तपाईहरूको लागि कहिले व्रत गरे? मैले पनि गरेको छैन है राधे राधे। तर महर्षि कर्दमले श्रीमतीको लागि व्रत राखे, श्रीमतीको लागि तप गरे, बडा भारी तपस्या। किन अरे भन्दा यो नारीलाई सम्मान दिएको है राधे राधे। यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता। जुन समाजमा जहाँ नारीलाई आदर हुन्छ, नारीलाई सम्मान हुन्छ, बोले त्यो घरमा देवी देवताहरू आएर जन्म लिन चाहन्छन् अरे है। यत्र नार्यस्तु पूज्यन्ते रमन्ते रमु क्रीडायाम धातु। नारी कुनै रूपमा हुन्, सम्माननीय हुन्, वन्दनीय हुन्। महर्षि कर्दमले विवाहभन्दा पहिले नारीलाई सम्मान दिए, तप गरे। भगवान प्रसन्न भएर आशीर्वाद दिनुभयो, हे कर्दम, तिम्रो विवाह देवहूतिका साथमा हुनेछ र तिम्रो घरमा देवी देवताले जन्म ल्याउन् नल्याउन् म तिम्रो छोरो बनेर आउँछु। भन्नुहोस् न राधे राधे, अलि बिस्तारै। महर्षि कर्दमको घरमा 9 कन्याले जन्म लिए, अरू स्वयं भगवान कपिलको रूपमा महर्षि कर्दमको घरमा पुत्र बनेर अवतार लिनुभयो। भनौ कपिल भगवानको
जय हो।
भगवानको अवतार भइसकेपछि महर्षि कर्दमले घरमै भगवानलाई छोडेर भगवानलाई भने, हे परमात्मा, म अब तपस्या गर्न, तपाईको भजन गर्न वन जान्छु। यहाँ बुझ्नुपर्ने कुरो के अरे भन्दा आजसम्म इतिहासमा जति पनि ऋषि महर्षिहरू वन गए, वनवास गए, किन गए भन्नु न, किन गए? ईश्वर प्राप्तिको लागि तपस्या गर्न वनवास गए। जति पनि ऋषि महर्षिहरू निर्मलात्मा, विमलात्मा, शुद्धात्मा, पवित्रात्मा वनवासमा रहेर बद्रीनाथमा गएर जप तप गर्दथे, ध्यान धारणा गर्दथे, यम नियम आसन प्राणायाम प्रत्याहार ध्यान धारणा समाधि लगाएर त्यो ईश्वरको चिन्तन गर्थे र अन्ततोगत्वा त्यो परमात्मालाई प्राप्त गर्थे। तर यहाँ उल्टो भयो है राधे राधे। जुन परमात्माको एक झलक पाउनका लागि जब तब गर्दथे ऋषिहरू, उनै परमात्मा आज घरमा छोरो बनेर आउँदा महर्षि कर्दम भगवानलाई घरमा छोडेर वनवास जाँदछन् भजन गर्नेको उद्देश्यले। यानि भगवान प्राप्य वस्तु होइन रहेछ है राधे राधे। प्राप्य वस्तु के अरे भन्दा भगवानको भक्ति, भगवानको भजन।
हामीहरूले भगवानको भजन गर्दछौँ, तर ध्यान गर्नु होला, यो भजन कहिलेसम्म गर्दछौँ अरे भन्दा जबसम्म भगवानको दर्शन पाइँदैन, परमात्माको जबसम्म कृपा हुँदैन। अब ध्यानले सुन्नु होला, अगर व्यक्तिले परमात्माको दर्शन पायो भने त्यसले भोलिबाट त्यसरी भजन गर्छ होला? भन्नु न। कुनै पनि वस्तुको लागि तपाईले बहुत मेहनत गर्नु, त्यो वस्तु मिलो, अनि त्यो मिलिसकेपछि फेरि बिस्तारै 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 त्यो वस्तुप्रति तपाईको मोह नष्ट हुन्छ है। र धेरै कति नै किम्ती पदार्थ किन नहोस्, संसारको वस्तुमा शाश्वत प्रेम हुन सक्दैन। जसको बिहे भएको छैन नि, बिहे भएन बिहे भएन, बडा टेन्सन है। बिहे भएको 5 वर्षपछि किन चाहिँ बिहे भयो नि भने जस्तै है। र धेरै वस्तु नपाउन्जेलसम्म त्यसको प्रति आग्रह विग्रह दुराग्रह, तर वस्तु भेटियो त्यसको मौल छैन। भगवान अत्यन्त दुर्लभ किन हुनुभयो अरे भन्दा मान्छेको बानी थाहा छ नि भगवानलाई। त्यसै कारणले परमात्माले कठोर भएर शीघ्र दर्शन नदिनु भएको भन्ने विचार नगर्ने होला। यसलाई भन्छ के गर्छस् मंगले आफ्नै ढंगले है। र भगवान दुर्लभ वस्तु होइन है। हरि व्यापक सर्वत्र समाना, प्रेम ते प्रकट हो ही मै जाना। बस जहां भक्तिको पराकाष्ठा, हृदयमा पूर्ण समर्पित भाव, त्यही दिन भगवानको दर्शन। महर्षि कर्दम आमा छोरालाई घरमा छोडे, 9 कन्याको विवाह गरे, वनमा गएर भगवानको भजन गर्न थाले। र माता देवहूति कपिल भगवानका साथमा बिन्दु सरोवरमा बस्नुहुन्छ। देवहूतिलाई थाहा छ यी छोरा हुन् तर भगवान हुन्। यहाँ भगवान र भगवानकी आमा देवहूतिको जुन संवाद हो त्यो संवादलाई कपिल देवहूति संवाद भनिन्छ भागवतमा। बहुत मिठो संवाद, यानी आमा छोराको गफ या सम्झिनु अथवा भक्त र भगवानको गफ सम्झिनु। एक दिन माता देवहूतिले विचार गर्नुभयो, ओहो यी त साक्षात भगवान, मेरा छोरा त हुन् तरै भगवान हुन्। एक दिन भगवान बस्नु भएको थियो, आरती लिएर जानुभयो माता देवहूति। सुन्दर आरती गर्दै भगवान रूपी पुत्रलाई प्रणाम गर्दै सोध्नुहुन्छ, हे भगवान, तपाईको भक्तिको प्रकार बताउनुहोस्, भक्ति कति प्रकारका छन् भन्नुहोस् त। राधे राधे, अलि बिस्तारै। भक्तिको प्रकार छ, कति प्रकारका भक्ति छन्? 4 प्रकारका भक्ति छन्। हामी यहाँ जति पनि छौँ भक्त छौँ है। भक्तको कतिवटा क्वालिटी हुन्छ? चारवटा। तामस भक्ति, राजस भक्ति, सात्विक भक्ति र निर्गुण भक्ति। तामस भक्ति कसलाई भन्ने? अभिसन्धाय यो हिंसां दम्भं पारुष्यमेव वा अपृथग्धि भिन्न भाव मयि कुर्यात् सतामस। जसले हिंसाको उद्देश्यले भगवानको भक्ति गर्छ, हिंसाको उद्देश्य भन्ने बुझ्नु भयो कि बुझ्नु भएन? कि बिहान उठो, नुहाई धुवाई गरो, अगरबत्ती दियो जलायो, भगवानको छेउमा फुल चढायो, ढोगो, हे भगवान त्यसको भैँसी मारिदिनुहोस्, हे भगवान त्यसको घरमा आग लागोस्, त्यसको बर्बाद होस् भन्दै उसले भगवानलाई फुल चढायो, ढोगो। त्यस्ता पनि छन् अरे है। अब यहाँ छैनन्, कहीँ त छन् नि। अर्काको अनिष्ट होस् भनेर भगवानको भक्ति गर्नु, त्यो भक्तिलाई के भनिन्छ? भक्ति त भक्ति नै हो, तर त्यो भक्तिको नाम हो तामसी भक्ति, तमोगुणी भक्ति। तमोगुणी भक्तिले आत्मकल्याण गर्छ होला? भगवानको पूजा गर्दैछ अरे, ठिक छ भैया, उसको भाव त हेर किन गर्दैछ? बोले फलानुको भैँसी मार्न, फलानुको हो अनिष्ट पार्न। अरू अर्को हो राजस भक्ति, राजसी व्यक्तिले गर्ने भक्ति। विषयान अभिसन्धाय, नाना प्रकारको विषय भोगको चिन्तन गर्दै। अगाडिको नभन्नु होला, अपना काम बन्ता है, दुई खेप भन्ने त्यसलाई। अपना काम बन्ता भाँडमे जाए जनते त नेताहरूले पो भन्छन् त, हामीहरूले भन्ने होइन नि। हामीले त के भन्ने? अपना काम बन्ता, अझै खेप भन्ने अपना काम बन्ता है। जसले केवल आफ्नो उदर पूर्तिको लागि, आफ्नो स्वार्थ पूर्तिको लागि भगवानको भक्ति गर्छ, त्यो भक्तिको नाम के हो? राजसी भक्ति। अरू तेस्रो भक्ति सात्विक भक्ति। सात्विक भक्ति, हे भगवान यो भवसागरदेखि पार लगाऊ, यो जन्म मृत्युको चक्रदेखि मलाई छोडाऊ परमात्मा, म धरतीमा बहुत परेशान छु, 84 लाख योनिमा भट्किँदा भट्किँदा वाक्क परे प्रभु, मलाई अब तपाईको धाम जानु छ। श्री राधे, हरि बोल, जय जय राधा, हरि बोल। कति टाइम लाग्छ? त्यहाँको ठिक छ? छैन।
जय जय राधा रमन हरि बोल, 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 जय जय राधा रमन हरि बोल।
हरि बोल।
हरि बोल, हरि बोल, हरि बोल, हरि बोल, हरि बोल, हरि बोल। जय जय राधा रमन हरि बोल, जय जय राधा रमन हरि बोल।
भनौ राधा रमण लालको।
जय।
हामीहरूले भक्तिको प्रकार सुन्दै थियौँ है।
कति प्रकारका भक्ति हुन्छन्? हरि बोल, हरि बोल। फेरि गयो है। जय राधे, हरि बोल, जय राधे। यहाँ मोनिटरमा आएको थिएन। श्री राधे, श्री राधे, हरि बोल, हरि बोल, जय राधे। ओम नमो भगवते वासुदेवाय। ओम नमो। यता मोनिटरको आइपुगेको छैन है,
वासुदेवा।
यता मोनिटरको आइपुगेको छैन। हरि बोल, जय राधे, जय राधे, हरि बोल, हरि बोल। यहाँ मोनिटर चाहिँ छैन है। हरि बोल, जय राधे, हरि बोल। आउटपुट सही छ। यो मोनिटर दुइटै आएको छैन। तपाईँ आयो यहाँ चाहिँ किन आइपुगेन? भनौँ भागवत भगवान को।
जय।
हामी कथा सुन्दै थियौँ। के को विषयमा सुन्दै थियौँ?
भुल्यो है। भक्तिको विषयमा सुन्दै थियौँ नि। भक्तिका कति प्रकार हुन्छन्? चार। के के? तामस, राजस, सात्विक र निर्गुण। तामस भक्ति भनेको हिंसाको उद्देश्यले गर्ने भक्ति। राजस भक्ति भनेको विषय भोग उदर पूर्तिको लागि गर्ने भक्ति। सात्विक भक्ति भनेको भवसागरदेखि हे भगवान पार लगाइदेऊ। अरू निर्गुण भक्ति भनेको निष्काम भक्ति, कोही कामना छैन। निर्गुण भक्ति, निष्काम भक्ति। अब हामी सबै भक्ति गर्दैछौँ, हामीहरू तामसी त होइनौँ नि, फलानुको भैँसी मरोस् भनेर ढोगेर त जान्नु होला नि। तामसी हामी होइनौँ त के हौँ? अब के के संसारको वस्तु मागो भने के भयो? राजसी। केही न केही मागिन्छ नि। कसैले भन्लान् भगवान सुख सम्पत्ति घर आवे, अथवा कसैले भन्लान् भगवान भवसागरदेखि पार लगाऊ। यो पनि एउटा कामना हो। अरू निर्गुण भक्ति कस्तो अरे भन्दा, मलाई भगवानको भक्ति गर्नु छ, मलाई कथा सुन्नु छ, मलाई केवल कथा सुन्नु छ बस, मलाई पूजा लाउनु छ, मलाई केवल पूजा लाउनु छ। जहाँ कुनै प्रकारको केही कामना छैन। अरू कामना छ भने पनि परोपकारको कामना छ। अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम। भन्नुहोस् त राधे राधे। अलि पछिकाले पनि भनिदिए त राम्रो हुन्थ्यो नि है। अब कथामा नआउनु पर्थ्यो, आउनुभयो, गल्ती गर्नुभयो, राधे राधे त भन्नै पर्छ है। भन्नुहोस् न राधे राधे। निर्गुण भक्ति भगवानका भक्तहरूले गर्ने सर्वोत्तम भक्ति, अथवा जुन भक्तिमा आफ्नो स्वार्थको केही कामना छैन, केवल परोपकारको कामना छ। परोपकाराय सताम विभूतयः। हामीहरूले तीन प्रकारका काम गर्दछौँ। स्वार्थका लागि गर्दछौँ, परमार्थका लागि गर्दछौँ, र कसै कसैले स्वार्थका लागि पनि गर्दैनन्, परमार्थका लागि पनि गर्दैनन्, व्यर्थका लागि गर्छन् है, वेस्ट, बेकार। एउटा कुरो भनौँ, गीतामा भगवान के भन्नुहुन्छ भने कर्म कर्म विकर्मेति। ठिक छ, तपाई स्वार्थी बन्नु कोही आपत्ति छैन, तर कसैको नबिगाडिकन है। राधे राधे। अर्काको भलो गर्नु नगर्नु तपाईको इच्छा, कमसे कम यो जीवनमा व्यर्थ भन्ने चाहिँ केही नगर्नु होला है। राधे राधे। स्वार्थ गरौँ भने यस लोकमा सुख सुविधा सम्पत्ति जुटाउन सकिएला। कई बार कोही स्वार्थी हामीहरूले भेट्यौँ भने ओ यो त महास्वार्थी। म भन्छु प्रत्येक व्यक्ति महास्वार्थी बन्नु, सबैले आफ्नो आफ्नो कल्याण गर्नु के भएर है। हामीहरूका ऋषिहरू पनि त स्वार्थी थिए नि कोही कोही। वैराग्य आयो, घरमा सुतेका छोरा छोरी बुढी सब छोरछार पारेर गए, भगवानको भजन गरे, आफ्नो स्वार्थ सिद्ध गरे, भगवानलाई प्राप्त गर्नु थियो, भजन गर्नु थियो। छोराछोरी के भयो उनीहरूले कोही मतलब राखेनन्। स्वकार्यम साधयत सुधी, उनीहरूलाई आफ्नो आत्मकल्याण गर्नु थियो। छोरोको कल्याण होस् नहोस्, परिवारको कल्याण होस् नहोस्, समाजको कल्याण होस् नहोस्, वैराग्य आयो, झोला उठायो, चल्दियो। कुनै ऋषि स्वार्थी थिए र कुनै ऋषि परमार्थी थिए है। जीवनमा स्वार्थको लागि गर्नु, अरू सात्विक भावले परमार्थको लागि पनि गर्नु, आफ्नो लागि पनि गर्नु र परोपकारको लागि पनि गर्नु। स्वार्थ परमार्थहरू तेस्रो कर्मको नाम हो व्यर्थ। व्यर्थ भनेको वेस्ट, बेकार। विचार गर्नुहोस् त, सबैभन्दा जीवनको अमूल्य वस्तु के हो? जो करोडौं करोडौं सम्पत्तिले किन्न पाइँदैन है, त्यसलाई भन्छ जीवनको आयु। कति किम्ती छ। कोही मर्न आँटेकोलाई यसलाई 2 दिन बचाइदे, म तँलाई करोड रुपियाँ दिन्छु, बचाइदिन्छ होला? जीवनको सबैभन्दा अमूल्य वस्तु हो, किम्ती वस्तु हो समय। प्रत्यायान्ति गता पुनर्न दिवसः कालो जगत भक्षकः। यो आजको दिन भोलि फेरि फर्केर आउँदैन। यस्तो अमूल्य जीवनको वस्तु, त्यसलाई हामीहरूले या त स्वार्थमा प्रयोग गरौँ, त्यो समयलाई या त स्वार्थमा लगाउँ या परमार्थमा लगाउँ, अरे केही त होस् है। पतझड जस्तो यो जीवन सम्झना मनमा राखेर,
पतझड जस्तो यो जीवन सम्झना मनमा राखेर, पतझड जस्तो यो सम्झना मनमा राखेर, व्यर्थै नफालौ यो जीवन सम्झना मनमा राखेर, पतझड जस्तो यो जीवन सम्झना मनमा राखेर, व्यर्थै नफालौ यो जीवन सम्झना मनमा राखेर।
जस्तो यो जीवन।
पाएर नर चोला भाग्यले गुरुको कृपा भएर, पाएर नर चोला भाग्यले गुरुको कृपा भएर, आएथ्यौ तिमी यो संसारमा उनैको सत्य नाम जप्नलाई, आएथ्यौ तिमी यो संसारमा उनैको सत्य नाम जप्नलाई, पतझड जस्तो यो जीवन सम्झना मनमा राखेर, पतझड जस्तो यो जीवन सम्झना मनमा राखेर, व्यर्थै नफालौ यो जीवन सम्झना मनमा राखेर।
जय हो श्री राधे,
जय हो। हौ तिमी परदेशी दुई दिनको सद्गुरुको शरणमा गइहाल, हौ तिमी परदेशी दुई दिनको प्रभुको शरणमा गइहाल, सद्गुरुले लाउने छन् ठेगाना उनैले अमृत पान गराए, प्रभुले लाउने छन् ठेगाना उनैले अमृत पान गराए, पतझड जस्तो यो जीवन सम्झना मनमा राखेर, व्यर्थै नफालौ यो जीवन सम्झना मनमा राखेर।
जय हो।
देखेर संसारको सुन्दरता मायाको सहारा लिएर, भुलेर प्रभुको सत्य नाम अशान्ति जीवन बितायो। भुलेर प्रभुको सत्य नाम अशान्ति जीवन बितायो। पतझड जस्तो यो जीवन सम्झना मनमा राखेर, व्यर्थै नफालौ यो जीवन सम्झना मनमा राखेर, सम्झना मनमा राखेर, सम्झना मनमा राखेर।
भजन गाएपछि नि एउटा जयकार लगाएर छोड्ने है सधैँ है। केही छैन, नयाँ नयाँ हुनुहुन्छ, सिक्नुहुन्छ, यो भजनलाई आदर दिनु सधैँ है। भनौँ भागवत भगवानको
जय हो।
गाउँ गाउँमा पनि कीर्तन हुन्छ नि, जयकार लगाएर सुरु गर्छन् अनि सकेपछि फेरि जयकार लगाउँछन् है। त्यो भजनको प्रक्रिया हुनुपर्छ। त भक्तिका कतिवटा प्रकार? चार, राजस, तामस, सात्विक, निर्गुण, यानि निष्काम भक्ति। खैर मनमा चाहिँ भनिन्छ हामीहरूलाई केही चाहिँदैन, हे भगवान भक्ति भए हुन्छ भनेर कहीँ कहीँ भजनमा पनि गाउँदछन्, तर त्यो एउटा भाव हो है। हामीहरूलाई सबै पदार्थ चाहिएको छ कि चाहिएको छैन होला? भन्नु न, सबैलाई सबै थोक चाहिएको छ। मन मन भावे मुड हलावे, माथिबाट चाहिँ एउटा बच्चाको आदत हुन्छ नि है, बच्चालाई ला एउटा कुरो ध्यान राख्नु, भगवानसँग जाँदा, चाहे कथामा जाँदा, मन्दिरमा जाँदा, तीर्थमा जाँदा, पूजामा जाँदा, कि माग्ने उद्देश्यले नजानु होला है त। धेरै कहिले कहिले माग्न जानु ठिकै छ, तर सधैँ बिहान उठेर भगवान यो देऊ, भगवान यो देऊ। अच्छा, एउटा विचार गर्नु होला है, हामीहरूको घरमा एउटा माग्ने आओस् है, भोलि पनि आओस्, पर्सि पनि आओस्, निकर्सी पनि आओस्, आएको आइ गरोस्, भले हप्ता 10 दिनमा एकखेप आओस्, तर कसरी आओस्, माग्न आओस्। तपाईँलाई मन पर्छ त्यस्तो मान्छे? भन्नु न, पर्दैन नि। कति आएको आएको आइछ, अस्ति मैले दिएर पठाएको। तपाईँ पनि सधैँ भगवानको मन्दिरमा जाने, ए भगवान यो देऊ, भगवान यो देऊ, भगवान यो देऊ, हात तरिका भगवान भन्नु चाहिँ भिखारी कति आएको। अरे माता पितालाई थाहा भइहाल्छ नि सन्तानलाई के चाहियो। का चिन्ता मम जीवने यदि हरिर विश्वम्भरो गीयते। व्यक्तिको जीवन सुखमय कसरी हुन्छ अरे भन्दा जसले वर्तमानमा जीवन जियो है। र अब आज कथा सुन्न लेखो विधाताले है, बहुत भावले कथा सुन्ने, बडो आनन्दले। अब कि त नआउनु पर्थ्यो, ल आइहाल्यो, चाबी घरमै छोडेर आएको छु, बुहारी आइछिन् भने सासू छिन् घरमा, हेर्ने परेन आज सब। अनि त्यो कथामा आएको कहाँ फाइदा भएर है। करसे कर्म करहु विधि नाना, मन राखौं जहाँ कृपा निधान। भगवानको छेउमा मागिराख्नु परेन। बच्चा झैँ एउटा बच्चा आमाको साथमा मार्केट गएछ, अनि बच्चालाई आमाले बढिया सजाएर नुहाई धुवाई गराएर बढिया कपडा लगाएर लगेकिन्। अनि त्यो बच्चा चाहिँ त्यही बजारमा फलको दोकान हुन्छ नि है, फलको दोकानमा यताउता के के हेर्न थालेछ, फल कति राम्रा राम्रा, धेरै बेरसम्म त्यो बच्चाले उभिएर फलको दोकान हेरिरहेको, आमा उता के के आफ्नो बजारमा किन्नु हुँदैछ। बच्चाको थाहै छैन कहाँको बच्चा, बच्चा भन्ने फलको दोकानमा उभिएर के गर्दैछ, फल हेर्दैछ सानो। तर त्यो बच्चाले कुनै फल टच गरेन, कुनै फल झिकेन, अरू त्यो कुनै फल मागेन पनि फलवालासँग। कथा ध्यानले बुझ्नु होला। त्यो फलवाला देखेर बडो प्रभावित भयो, ओहो कति संस्कारी बच्चा रहेछ, हेर त कति देरदेखि यी फलहरू टुकुर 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 हेरेको हेरै छ, तर कुनै फल निकालेको पनि छैन, मागेको पनि छैन। ओहो यो बालक कति संस्कारी रहेछ भन्दै फलवालाले भने, लु बालक कुन फल चाहिन्छ माग। फलवाला प्रभावित भएर फल माग कि माग भन्न थाल्यो, तर बच्चाले कुनै फल मागेन। फलवाला झन खुसी भयो, ओहो माग्दैन पनि, फल उठाउँदैन पनि, तर फल हेर्न छोडेको छैन। ओहो यसलाई त म अवश्य फल दिनु पर्यो भन्दै आफ्नो गद्दीदेखि तल झरो। त्यहाँ जति प्रकारका फल थिए एउटा दुईटा उठायो, लौ बालक लौ बालक भन्दै बालकलाई अनेक प्रकारका फल हातमा पक्रायो, जेबमा हालिदियो। बालकदेखि प्रसन्न भएर त्यो फलवालाले हर प्रकारको फल प्रदान गर्यो। अब त्यो बालकले त्यो फलको दोकानदेखि सिधै गएर फल उठाएको भए फलवालाले कराउने थियो कि थिएन होला? जरुर कराउने थियो। मागेको भए त्यो बालकले फलवालाले फल दिने थियो होला? सायद दिने थिएन। तर उसले फलको इच्छा गरे तापनि न मागो न स्वयं झिको। फलवाला प्रसन्न भएर हर प्रकारको फल उसलाई दिएर परिपूर्ण पार्दछ। बालक परम खुश भयो। यो त एउटा कथा हो है। फलवालाको बोले भगवान, हामी कहौँ बालक है भनिन्छ नि, भगवान फलवाला है, सबैलाई कर्म फल दिने को भगवान। त भगवानसँग हर कर्मको फल छ। त हामी बालक कोसँग जाने? आमासँग, फलवालाको पासमा जाने। आमा को हुन् बोले भक्ति हुन्। यानी जो मानव भक्ति रूपी माताको साथमा श्रृंगारिएर भक्तिले निर्मल भएर, भक्तिले पवित्र भएर जो जीव रूपी बच्चा परमात्माको नजदिकमा जान्छ, फलवालाको छेउमा जान्छ, तर उहाँ गएर उसले फल माग्दैन। जोसँग भक्ति छ नि उसले परमात्मासँग इच्छा त गरेको हुन्छ त्यो जीव रूपी बालकले, तर भगवानसँग माग्दैन। अनि फलवालाले प्रसन्न भएर त्यो बालकलाई हर प्रकारको फल दिन्छ। भगवानलाई प्रणाम गर्ने उद्देश्यले, भक्ति गर्ने उद्देश्यले, भगवानलाई प्रसन्न पार्ने उद्देश्यले, निष्काम भावले भगवानको भक्ति गरे। भगवान भन्नुहुन्छ नमे भक्त प्रणश्यति, मेरो भक्तको कहिल्यै विनाश हुँदैन र भक्तलाई कहिल्यै कुनै प्रकारको अभाव पनि हुँदैन। बस भक्तमा हुनुपर्छ भाव। भाव का भूखा हूं मैं, भाव ही बस एक सार है, भाव से मुझको भजे तो भव से बेड़ा पार है। भाव बिना मैं कुछ भी लेता नहीं, भाव से एक फूल भी देवे तो मुझे स्वीकार है। पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति। आहा। अच्छा, भगवानले भन्नु मात्रै हुन्न, सबरीको जुठो भएर भगवानले खानुभयो। दुर्योधनको सभामा 56 भोगलाई परित्याग गर्नुभयो। किन? सबरीको हृदयमा भाव छ। हिजो हामीहरूका यहाँ गणेश गुरुजी भन्नुहुँदै थियो, गुरुजी हामीहरू त धेर पढिएन लेखिएन, हामीहरू त यस्तै छौँ। मैले भने तपाईँको भाव शुद्ध छ, धीरे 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 अरू भाव छन्ति देवता, देवताहरूले सधैँ नै भावलाई स्वीकार गर्छन्, पितृहरूले श्रद्धा स्वीकार गर्छन्। शुद्धता हुनुपर्छ, पवित्रता हुनुपर्छ, यसमा कोही सन्देह छैन।
भने, शुद्ध र पवित्र भएन भने वेदको परम्परा नष्ट हुन्छ। तर कति नै शुद्ध भए तापनि भाव छैन भने त्यो शुद्धताको पनि केही काम छैन है। राधे राधे। भक्ति भनेको पहिलो संख्या हो भगवानको। हो मन्दिर जानुभन्दा पहिले भक्ति चाहियो, पूजा गर्नुभन्दा पहिले भक्ति चाहियो, अगरबत्ती जलाउनु भन्दा पहिले भक्ति चाहियो, पुष्प चढाउनु भन्दा पहिले भक्ति चाहियो। बिना भक्तिले दिएको सायद तपाई हामीले पनि व्यवहारमा पनि भन्छौँ नि, भक्ति छैन भने फल के पाइयो? साँच्चै भन्नु न हौ, भक्ति छैन फल चढायो, के फल पायो उसले? बिना भक्तिले गरेको फल पायो होला? जिरो। भक्ति छैन यज्ञ गरो, फल के पायो? जिरो। भक्ति छैन व्रत गरो, फल के पायो? Zero. 0 plus 0 plus 0 plus 0 plus 0 is equal 0। हाँ, भक्ति छ, आदौ भक्ति, भक्तिलाई एक संख्या। अच्छा, एक पछि जिरो लगायो 10, अर्को जिरो लगायो 100, अर्को जिरो लगायो 1000, अर्को जिरो लगायो 10,000 लाख। जिरोको किम्मत छैन, तर भक्तिसँग छ भने त्यो जिरोले पनि लाख बनाउँछ है। र धेरै माता देवहूतिलाई भगवान कपिलले बहुत विस्तारले भक्तिको विषयमा बताउनुहुन्छ। अरू त्यो भक्ति कसरी पाइन्छ? संसारको संगत गरे संसार पाइन्छ, भक्तहरूको संग गरे भक्ति पाइन्छ। सताम प्रसंगा भगवान माता देवहूतिलाई भन्नुहुन्छ, हे माता, यो आसक्ति जीवात्माको बन्धनको कारण हो। भन्नुहोस् न राधे राधे, अलि बिस्तारै। बोले यो आसक्ति बहुत राम्रो वस्तु होइन, तर त्यही आसक्ति साधु पुरुषहरूसँग, सज्जनहरूसँग, यो आसक्ति यानि जहाँ प्रेम बहुत गहिराई हुन्छ नि, त्यहाँ पनि आसक्ति हुन्छ है। र धेरै धेरै संसारमा पनि कहिले कहिले यति आसक्त हुन्छन् सांसारिक मनुष्यहरू, सुन्नु भएछ नि, तिमी बिना म बाँच्दिनँ, अथवा अर्कोले भन्छ तिमी बिना म बाँच्दिनँ। कत्रो आसक्ति छ है दुईजनामा। तर यहाँ चाहिँ सच्चा आसक्ति छैन है। राधे राधे। वर्ष दुई वर्षको खेल हो जी राधे राधे, तिमी बिना म बाँच्दिनँ भन्ने है। 4 वर्षपछि नि मेरा आँखा फुटेका थिए, मेरा भाग्य फुटेका थिए, त जस्तो भेटियो हुन्छ है राधे राधे है। नै यो संसार साँच्चै नै है, विचार गर्नु त कति झुटो छ है। दुखी सब छन्, तर के भन्छ, सन्चै छ? मलाई सन्चै छ, ठिकै छ। अस्पतालमा भर्ती भएकोलाई पनि भोलिपल्ट मिल्न जानु कि अघिल्लो दिन अपरेसन भयो भोलिपल्ट भेट्न जानुभयो, कस्तो छ भन्दा त्यो अस्पतालमा सुती सुती के भन्छ, अलिकति राम्रो छ, ठिकै छ। त्यो मर्छ कि बाँच्छ, छुट्टी मिल्छ कि मिल्दैन हस्पिटलबाट थाहा छैन उसलाई पनि, बोले राम्रै छ, ठिकै छ। त्यसले के सिद्ध भयो भन्दाखेरि शरीर त रुग्ण छ, तर उसको आत्मामा कुनै प्रकारको रोग छैन, त्यसै कारणले उसले ठिक छ भनौँ है। दादा संसारको हिसाबले बिल्कुल बेठिक छ, तर आत्मा कहिले बेठिक हुँदै हुँदैन। नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक न चैनम क्लेदेन्त्यापो न शोषयति मारुत अच्छेद्यो यम अदाह्यो यम अक्लेद्यो शोष्य एव च नित्य सर्वगत स्थाणु रचलो यम सनातन। यानि यो प्रेम, यो भगवानसँग एउटा नाता, एउटा सम्बन्ध, एउटा डोरी, यो डोरी छ नि है, यस्तो डोरी हामीहरूको परम्परामा मकर संक्रान्तिको दिन, विजयादशमीको दिन चङ्गा उडाउने परम्परा छ है। यहाँ उडाउनुहुन्छ कि उडाउनुहुन्न होला चङ्गा? कहिले देख्नु भएको छ? अच्छा, चङ्गालाई के भन्छ? गुड्डी। आहा, गुड्डी उडाए देख्नु भएछ कि छैन? एक बार सानो बालक आफ्ना पितालाई भन्छ, पिता बोले आज म पनि चङ्गा उडाउँछु, म पनि गुड्डी उडाउँछु। त्यो सानो बच्चाले गुड्डी उडाउन जानेको छैन, तर ऊ झगडा गर्छ, नै मलाई चङ्गा चाहियो, मलाई गुड्डी चाहियो, म आकाशमा उडाउँछु। हेर्नु त सबैले उडाएछन्, राता पाइला हरिया। त्यो बालकले जिद्दी गर्दा पिताले बजार लिएर गयो, बढिया गुड्डी किनो, धागो किनो, अनि उडाउन थाले बाउ छोरा। बाल बच्चा सानो छ, जान्दैन। ओहो माथि उडेर गयो गुड्डी, बच्चा बडा खुस हुँदैछ, ओहो मेरो गुड्डी माथि गयो, मेरो गुड्डी माथि गयो। अरूका पनि गुड्डी उड्दैछन्, तर उसको भन्ने अलिक तलै छ। उसलाई के लाग्यो, बाउले बार बार यो धागो तान्दैछन्, मेरो गुड्डी माथि जान खोज्छ, बाउले जान दिँदैन। बच्चालाई थाहा छैन, उडाउने कला नै त्यस्तै हो, तानो फेरि उठायो। बच्चा रुन्छ, के भन्छ, पिताजी पिताजी मेरो गुड्डी माथि जान खोज्दैछ, तपाईँ तानेको तानै हुनुहुन्छ, एक काम गर्नु, यो तोडिदिनु, मेरो गुड्डी सबैभन्दा माथि जान्छ। पिताले सम्झाउनु भयो, बेटा तोड्नु हुँदैन, तल झर्छ, वा तल झर्छ, यो धागोले तानेको तानै नगर्नु भएको भए सबसे माथि मेरो गुड्डी जान्थ्यो। जब बालकले जिद्द गरे, पिताले त्यो धागो चुणाइदिए। धागो चुड्ने बित्तिकै गुड्डी तल गयो कि माथि गयो? ला मेरो गुड्डी तल झरो भन्दै बच्चा रुन थाल्यो। अनि पिताले सम्झाउनु भयो बच्चालाई, बच्चा भोलि यही नै जीवनको परम सत्य हो है। राधे राधे। जसले आफ्नो जीवनको यस मान प्रतिष्ठा रूपी त्यो चङ्गालाई, त्यो गुड्डीलाई आकाश मार्गमा उडाउन चाहन्छ भने उसले धागोसँग सम्बन्ध राख्नु पर्यो है। राधे राधे। त्यो धागो के हो? प्रेमको धागो। प्रेमको धागो कोसँग छ बोले मातासँग छ। प्रेमको धागो कोसँग छ बोले पितासँग छ। प्रेमको धागो कोसँग छ बोले भगवानको चरणमा भक्ति रूपी धागोले बाँधिएको छ। जसले माता पिता गुरु सन्त महापुरुष भगवानसँग आफ्नो भक्ति र प्रेमको धागोले बाँधिएको छ, त्यसको जीवन रूपी गुड्डी हमेशा आकाश मार्गमा उडेर जान्छ। जसले यो प्रेमको सम्बन्धलाई विच्छेद गर्छ, त्यसको जीवन रूपी गुड्डीको सदैव अधोपतन हुन्छ। त्यसै कारणले परमात्मालाई भन्नु, हे परमात्मा, हरिजी मेरी लागि लगन मत तोड्ना, हरिजी मेरी
लागी लगन मत तोड़ना, लागी लगन मत तोड़ना, प्यारे लागी लगन मत तोड़ना, हरि जी मेरी लागी लगन मत तोड़ना, हरि जी मेरी लागी लगन मत तोड़ना।
लागि लगन हरिजी मेरी
बोल भागवत भगवान की जय।
यानी यो लगन, यो प्रेम, यो निरन्तर बनिरहोस्। माता देवहूतिलाई कपिल भगवानले अनेक कथा सुनाएर संक्षिप्तमा जाउँ, स्वर्ग र नरकको विषयमा पनि वर्णन गर्नुभयो है। भागवतमा एक जग्गा होइन, दुई जग्गा नरकहरूको वर्णन छ। भन्नुहोस् त बिस्तारै, राधे राधे, अलि बिस्तारै। भागवतमा एक जग्गा होइन, दुई जग्गा नरकको विषयमा वर्णन छ। तर कसै कसैले त्यो अर्को नरक जान्दैनन् पनि, मान्दैनन् पनि है। कसै कसैले के भन्छन्, तपाईहरुलाई नरक छ भन्ने जस्तो लाग्छ कि लाग्दैन? त्यो तातो पानीमा चोबल्छन् अरे नि, त्यो नरकको नाम के थियो? कुम्भीपाक है। भागवतमा दोडै कुरो छन् है। अर्को नरक मान्ने वाला नमान्ने वाला, माने भने पनि नमाने पनि छै छ। तर अर्को नरक जसले मान्दैन त्यस्ता मनुष्यहरूको लागि यसै संसारमा स्वर्ग छ र यसै संसारमा नरक छ।
हामीहरूले पनि सायद कहिले कहिले भन्ने गर्छौँ होला, स्वर्ग पनि यही छ, नरक पनि। भन्नु न, भन्नु गर्नुहुन्छ कि गर्नुहुन्न? अच्छा, कस्तालाई देखेर स्वर्गमा छ भन्नु र कस्तालाई देखेर नरकमा छ भनेर भन्ने? धेरै पैसा भएकोलाई स्वर्गमा, झोपडीमा बसेको देखेर के नरकमा बसेको भन्ने? अगर झोपडीमा बसेकोलाई नरकमा बसेको मान्ने हो भने त सुदामा त नरकमा थिए है। भगवान राम केवटको घरमा जानुभयो कि भगवान सबरीको घरमा जुठो बाहिर खानुभयो, उनीहरू नरकमा थिए। यसै संसारमा स्वर्ग छ, यसै संसारमा नरक छ। को स्वर्गमा छ, को नरकमा छ, कसरी चल पाउने? हामीहरूको अध्यात्मले, हामीहरूको भागवतले यस संसारलाई स्वर्ग नरक भनेको छ। कोही स्वर्गमा छन् भने कोही नरकमा छन्। स्वर्गम सत्वगुणोदय नरकस्तम उन्नाह। स्वर्गमा को छ अरे भन्दा जो सद्विचारमा छ है र जो दयामा छ, जो परोपकारमा छ, जो भक्तिमा छ, जो भजनमा छ, जो परमार्थमा छ, त्यो स्वर्गमा छ। जो हिंसामा छ, जो हत्यामा छ, जो लुट खसुटमा छ, जो कुविचारले घेरिएको छ, जो पापाचार छ, अनाचार छ, दुराचार छ, व्यभिचार छ, बोले त्यो कहाँ छ? त्यो नरकमा छ। सतगुणको जीवनमा उदय हुनु नै स्वर्गमा रहनु, आनन्दमा रहनु, जहाँ कुनै प्रकारको छल छैन, कपट छैन, द्वेष छैन, राग छैन। अध्यात्म जगतमा यस्ता प्रकारका स्वर्ग नरकको विषयमा वर्णन गरियो। जीवात्मा 84 लाख योनिमा भट्किँदा भट्किँदा वाक्क भयो अनि भगवानलाई भन्नु अरे, हे परमात्मा, बोले एक बार मानव शरीर प्रदान गर्नुहोस्। कबहु का करुणा करी नर देही, हेत ईश बिनु हेतु सनेही। भन्नुहोस् त राधे राधे, अलि बिस्तारै। यो मानव शरीर परमात्माले हामी माथि कृपा गरेर दिनुभएको। कबहु का करुणा करी। अब हामी सबै इन्सान मानव है। अच्छा, साँच्चै भन्नु होला त, हामीहरूले कहिले कहिले अज्ञानवश जुन मानवले नगर्नु पर्ने अमानवीय त्यस्ता कामहरू कहिले गर्यौं कि गरिनौँ होला? धेरै लुकेर, छलेर, ढाँटेर। साँच्चै भन्नु, हामीहरूलाई मानव शरीर जुन मिलो, हामीहरूले मानव शरीरले पाएर गर्ने मनुष्यको सबै कर्तव्य गर्यौं के दोबारा चान्स छ? एक्जाम दियौं भने सायद फेल हुन्छौँ होला है। दोबारा हामीहरूलाई मानव बन्ने चान्स नो चान्स है। विधाताले दोबारा मानव बनाउँदैनन्। भगवानले कृपा गर्नुभयो भने हे परमात्मा, बोले यसपालि त जस्तै तस्तै पार गरे के गर्नु, बोले और एक बार मानव बनाइदिनुहोस् है र धेरै। त भगवानले दया भावले, दया भनी जानिन्छ नि, त्यसै कारणले त भगवानको भजन गर्ने परमात्मा बडो दयालु छन्। एक बार होइन, भक्तलाई बार बार मानव शरीर, त्यसै कारणले भगवानको भजन गर्ने। तस्मात् केनाप्युपायेन मन कृष्णे निवेशये। कुनै पनि परिस्थितिले मन भगवानको चरणमा बाँधिराख्ने। गोप्यः कामात् भयात् कंसो द्वेषात् चैद्यादयो नृपाः।
गोपिनीहरूले कामवश भगवानमा मन लगाए, भगवानको याद गरे। भयात कंस, कंस रावण आदिले द्वेषवश भगवानको याद गरे। एउटा कुरो भनौँ, कथञ्चित नेक्षते पृथक। भगवानको गुण बडा अद्भुत छ। भगवानले यो हेर्नु भएन कि यसले भक्तिले ममा मन लगायो कि काम भावले ममा मन लगायो कि द्वेष भावले ममा मन लगायो कि स्नेहले। भाइ भगवानले के हेर्नुहुन्छ अरे भन्दा उसले मेरो भक्ति गरो, उसले मेरो याद गरो, बस कसरी गरोस् गरोस्। त्यसै कारणले त गोपिनीहरूको त्यो काम भक्ति पनि प्रेम भक्तिमा परिणत भयो। रावणको द्वेष भक्ति पनि उसको आत्मा कल्याणकारी भयो। कथञ्चित नेक्षते पृथक। भगवानले भेद दृष्टिले हेर्नुहुन्न, बस के हेर्नुहुन्छ अरे भन्दा उसले मेरो भक्ति गरो कि गरेन। भागवतको तृतीय स्कन्धमा एउटा बहुत सुन्दर श्लोक छ है, भगवानको नामको महिमा। अहो बत स्वपचतो गरियान यज्जुह अग्रे वर्तते नाम तुभ्यम ते पुस्तपस्ते जुहुबु सस्नुरार्या ब्रह्मानुचूर्नाम गृह्णन्ति एते। ओहो, जसले परमात्माको नाम लियो, जसले ईश्वरको नाम लियो, नामको महिमा हेर्नु है त। ते पुस्तपस्ते, बोले भगवानको नाम लिने वालाले तपस्या गरो अरे है। जुहुबु, त्यसले हवन पनि गरो, सस्नु, त्यसले गंगा स्नान गरो। अब नामको महिमा विचार गर्नु त, जसले नाम लियो त्यसले गंगा स्नान गरो, जसले नाम लियो त्यसले हवन गरो, जसले नाम लियो त्यसले व्रत गरो, जसले नाम लियो त्यसले तीर्थयात्रा गरो, जसले नाम लियो त्यो भवसागरदेखि तरेर गयो। यो कथा सुन्दैछौँ, तर कथाको सार के हो? कथाको सार पनि हरिनाम हो है। अरू हामी झन् कलियुगमा छौँ। कृते अध्यायतो विष्णुं त्रेतायां यजतो मखै द्वापरे परिचर्यायां कलौ केशव कीर्तना